हिजो त्यो नि बच्चाले हामीले भात पनि खान पाएको छैन। हिजो बिहान पनि यत्तिकै भोकभोकै हिँडेछौँ हामी।
अनि अलिअलि कमाएको पैसा अलिकति जोगाउनु भएको छैन?
अलिअलि कमाएको पैसा अब घरबाट घरबेटी लिन आउँछ, घरबेटीलाई दिनु परिहाल्यो, चार किन्न परिहाल्यो, पानी किनेर खानु परिहाल्यो, तेल मसला किन्नु पर्यो, तरकारी किन्नु, दिनकै तरकारी किन्नुपर्छ हामीलाई कोठामा। हेर्नु यहाँ हजुर
दिनकै तरकारी त सबैले खान्छ, तर कमाउनु भएको रकमहरू अलिअलि जम्मा गर्नु भएको भएन?
जम्मा गरेको त्यही हो, फाइनेन्स अलिअलि जम्मा गरेको बुक त्यही थियो।
हजुर।
अब आज पनि जम्मा गरौँला भन्ने सुर थियो। अब बुक पैसा गर्न भ्याएको थिएन, त्यसमै राखेको थियो।
ए हजुर।
पैसा पनि लगिदिनु भयो, ढक्की पेन लाइट सबै लगिदिनु। बच्चालाई केही खुवाउन पाएको छैन आज यस बेलासम्म छैन।
अनि गोजीमा पैसा चाहिँ छैन?
त्यही झोलामै राखेको थियो, गनौँला एकैचोटि भनेर झोलै सुत्त बोकेर लगिदिनु भयो।
हजुर। ल नआत्तिनु, सबै कुरा ठिक हुन्छ है। सबैले देख्नुहुन्छ नि।
मेरो आँखा पाकेको थियो अरे, अनि बोक्सी लाग्यो भनेर झाँक्री लगाइदियो अरे, अनि त्यहाँबाट आँखा नदिनु भएन।
यहाँ आज यसरी आउनुभएको कारण के हो अलिकति बताउनुहोस् त।
म यहाँ आउनको कारण चाहिँ आफ्नो घाँस बाँस कपासको लागि केही सहज हुन्छ कि भनेर स्पिकरमा गीत गाउँथेँ। अनि त्यसपछि साथी स्पिकर नि खोसियो, अनि साथीहरू सबैले आन्दोलन गर्नुपर्छ, आफ्नो हकहितको लागि लड्नुपर्छ भन्नुभयो, अनि आएको।
पढ्नु भएको छ कि छैन?
पढेछु 12।
कतिसम्म पढ्नु? 12 कक्षा पढेको मान्छे यसरी रोडमा बसेर गीत गाउँदाखेरिको अनुभव।
अनि मलाई कसैले जागिर लगाइदिएन त, मलाई रहर थिएन नि त यहाँ आउँदा मलाई सुरुमा लाज लागेको थियो।
तर तपाईँलाई कतिको गाह्रो भयो? यति धेरै पढ्नु भएको रहेछ, 12 कक्षा हुने त सानो होइन, ठुलै पढ्नु भएको छ।
हजुर हजुर,
गाह्रो साह्रो अप्ठ्यारो कस्तो पऱ्यो अलिकति बताउनु तपाईँलाई होइन एउटा।
गाह्रो हुन्छ नि, गाडीले नि यहाँ ठाउँमा जाने होइन भनेर ढाँटिदिन्छ, कसैले सिट छैन भनिदिन्छ, कति भिडमा लड्दै ठोकिँदै आउनुपर्छ। यहाँ आएर पनि के अरे सम्बन्धित निकाय सम्बन्धित क्षेत्रहरूले हामीलाई राम्रोसँग के अरे जीविकोपार्जन गर्न दिँदैन, अनि झन् त धेरै गाह्रो भइरहेछ आजकल झन्।
अनि स्पिकर लगेको कति दिन भयो तपाईँको?
3-4 दिन भइसक्यो।
3-4 दिन भयो। 3-4 दिनदेखि तपाईँले कमाउन पाउनु भएको
हजुर, दसैँ तिहार आइरहेछ, अनि हुने खानलाई मात्रै दसैँ तिहार आउँछ र हामीलाई चाहिँ आउँदैन। हाम्रो चाहिँ रोजीरोटी खोज्नलाई त्यस्तो कसरी मानेको, उसको मुटुमा चाहिँ ईश्वरले बास गरेको हुन्न भन्ने जस्तो लाग्छ मलाई त।
कति?
ठिकै छ, बाटो फुटपाथमा हिँड्ने बाटो हो, हामी त्यो मान्छौँ होइन। किनकि हामीलाई सरकारले सबैभन्दा मेन कुरो हामीलाई मासिक तलब दियोस्, राम्रो राम्रो खालको तलब दियोस्, अब
काम दियोस्,
तलब चाहिएन, काम दियोस् हामीलाई,
काम दियोस्। महिनाको 2100ले एउटा एक कट्टा चामल आउँदैन।
रोजगार दियोस्। दिनको 70 रुपियाँले के हुन्छ हामीलाई?
दिनको 70ले हामीलाई के हुन्छ? दिनको 70ले हाम्रो बालबच्चा पालिन्छ? पालिन्न नि। हाम्रो परिवार पालिन्छ, बाबुआमा पालिन्छ? पालिँदैन नि। एउटा कोठा भाडा तिर्न समेत एउटा अहिले महिनामा कति नभए पनि तपाईँको एउटा 5000देखि माथि नै कोठा भाडा छ। त्यसमा बिजुली पानीको बत्तीको बिल दिन पर्यो, आफूले खाने चामल ल्याउन पर्यो, त्यो अब हुँदैन नि त। अब त्यो 2100ले त काठमाडौँ जस्तो ठाउँमा त्यो 2100ले हाम्रो जीविकोपार्जन हुँदैन, धेरै गाह्रो छ कष्ट गर्न हो।
बाटोमा धेरै वर्ष बसियो, बाटोमै बसेर आफ्नो जीविकार्जन चलाइयो। शारीरिक अपाङ्गता र दृष्टिविहीन भएका दाजुभाइ तथा दिदीबहिनीहरूले बाटोमा बसेर र सडकको गल्ली गल्लीमा बसेर स्पिकरमा गीत बजाएर आफ्नो जीविकार्जन चलाउँदै आएको हामीले देखेका धेरै वर्ष भयौँ। तर उहाँहरूको जिन्दगी कति पीडामय चलिरहेको छ भनेर हामीले पत्याउन सकेका छैनौँ। बाटोमा बसेर कसैले 5 रुपियाँ दिन्छन् त कसैले 10 रुपियाँ दिन्छन्। गाएको गीत र गीतसँग आफ्नो स्वर मिलाउँदै उहाँहरूले आफ्नो जीविकार्जन चलाइरहेका छन्, आफ्नो बालबच्चा पढाइ नै रहेका छन् र आफू पनि बाँची नै रहेका छन्। हुन त सरकारले दिएका थोरै भत्ताले पनि पुग्दैन, जिन्दगी चलाउनलाई कुनै न कुनै बाटो अपनाउनु नै पर्छ। अपाङ्गता भइसकेपछि र दृष्टिविहीन भइसकेपछि उहाँहरूले अन्तिम विकल्प भनेको बाटोमा बसेर गीत गाउने र केही सानोतिनो व्यापार गर्ने सोच्नु भएको रहेछ। तर उहाँहरूको स्पिकर र बाटोमा रहेका फुटपाथका सामानहरू उठाएर लगिसकेपछि परेका समस्याहरू उहाँहरूले बताउनु भएको छ। जिन्दगी सबैको सबल छैन, कठिन छ, पीडा छ र चोट छ। बाटोमा हिँड्ने मानिसहरूले दिनुभएका केही रकमले आफ्नो जीविकार्जन चलाउँदै आएका दृष्टिविहीन तथा अपाङ्गता भएका दाजुभाइ तथा दिदीबहिनीहरू अब के गर्छन् त? न त काम, न त दाम, न त काम गर्ने ठाउँ नै छ। सडक र फुटपाथ मान्छे हिँड्ने ठाउँ हो, तर त्यही ठाउँ उहाँहरूको व्यापार गर्ने ठाउँ र कमाउने ठाउँ बनेछ। कठै जिन्दगीले दिएका केही चोटहरूसँग उहाँहरूले लड्दै र पढ्दै हामीलाई केही समस्याहरू बताउनु भएको छ। यति बेला तपाईँ टुकी नेपाल हेर्दै हुनुहुन्छ। मेरो नाम कृष्ण परियार।
भन्नुपर्ने नेपाल सरकारलाई भन्नुपर्ने अब यही अघि साथीहरूले पनि भनिसक्नुभयो, हाम्रो रोटी रोजी सरकारले खोसिएको छ होइन। त्यही हो, हामीलाई पहिला व्यवस्थापन गरेर चाहिँ कुनै ठाउँमा चाहिँ बस्ने ठाउँको व्यवस्था गरिदिएर चाहिँ हामीलाई हटाइदिएदेखि राम्रो हुन्थ्यो।
स्पिकर बजाएर बसिरहेको थिएँ, चुप लाएर आउनुभयो।
खोसेर लानुभयो, नसोधिकै नबुझिकै लानुभयो, मलाई दुःख लाग्यो। र म यति के भन्छु, अब हाम्रो लागि के गर्नै पर्यो र केही विकल्प त दिनु पर्यो।
हजुर हजुर।
अब हटाउनै पर्छ भने ठिक छ, हाम्रो छोरीछोरीलाई पढाइदिनु पर्यो, हाम्रो बालबच्चालाई खर्च दिनु पर्यो।
तपाईँको नानी हो? नानी हो कि बाबु?
छोरा 2 वर्ष भयो हजुर।
छोरा। कति वर्ष भयो? ए, तपाईँको श्रीमती हो?
हजुर
तपाईँभन्दा त ठुलो देखिन्छ त श्रीमती।
हो, अब भर्खर 4 वर्ष भयो बिहे गरेको सर होइन।
हजुर।
अब म सरकारलाई के भन्न चाहन्छु र हाम्रो यति विकल्प गरिदियोस्, हामीहरूको नदेख्नेहरू साथीभाइहरूलाई केही विकल्प लगाइदियोस् र केही व्यवस्था गरोस्, अनि त्यसपछि मात्र हटाओस्। नत्र जसरी हामी बाटोमा जीविका चलाइरहेछौँ त्यसरी नै जीविका चलाउन देओस्। यसरी अपराध गर्न चाहिँ पाइँदैन, सामान खोस्न चाहिँ पाइँदैन। धन्यवाद।
अहिले के भयो भन्नु होला भने अहिले महानगरपालिकाले दिएको छैन हाम्रो व्यापार। अहिले दसैँदेखि नै ठप्प बनाएको छ। हामी अहिले दुःखमा छौँ, एकदमै अभाव छ, खाँचो छ, बालबच्चाहरू पाल्नुपर्छ, पढाउनुपर्छ। अनि त्यस कारणले गर्दा अब हाम्रो कुनै पनि उद्देश्य छैन। अब कहाँ के गर्ने? हामी जस्तो अपाङ्गले कुनै काम गर्न सकिँदैन। घरमा खेती भए तापनि हामी कुल्टो कोदालो गर्न सक्दैनौँ। कुनै के बैशाखी टेकेर हिँड्छु, त्यो बैशाखीको भरमा पनि हामी काम गर्छौँ। एउटा कुनामा यहाँ सडक पेटीमा बसेर हामी जस्ता अपाङ्ग असहायकले त गरेर खानु पाउनुपर्छ भन्ने हाम्रो चाहिँ त्यही उद्देश्य नै त्यही हो। हजुर, अरू केही पनि छैन, अरू ठिकै छ, सबै कुरा राम्रो छ।
हुन्छ, ल धन्यवाद।
उहाँले हटाउनु भएको, तर मान्छे हेरेर अवस्था हेरेर उहाँले हटाउनु भएको भए राम्रो हुन्थ्यो।
सर्वप्रथम म हाम्रा पत्रकार मित्र कृष्ण परिवार सरलाई हार्दिक नमस्कार भन्न चाहन्छौँ। मेरो घर रामेछाप हो। मेरो नाम मिनबहादुर तामाङ। म अहिले अस्थायी बसोबास काठमाडौँ मुलपानी बस्दै आएका छौँ र उहाँ
समात्नुहोस् है, यहाँ पनि बोल्नुहोस् ल। हजुर, भन्नुहोस्।
र मलाई र हामी यहाँ उपस्थित भएका सम्पूर्ण मेरा प्यारा भाइ बहिनी, हाम्रा चाहिँ दृष्टिविहीन शारीरिक अपाङ्गता सम्पूर्ण साथीहरूलाई आज काठमाडौँ महानगरका कर्मचारी मित्रबाट धेरै धेरै दुःख दिएको छ। हामीले पत्रकार मित्रहरूलाई दुःख दिन मन थिएन, नचाहँदा नचाहँदै पनि पत्रकार मित्रहरूलाई हामीले दुःख दिन बाध्य रहेका छौँ। हाम्रा यो दुःखलाई आत्मसात गर्दै आउनुभएका हाम्रो कृष्ण परियारज्यूलाई सर्वप्रथम सम्पूर्ण युनिटको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ। र हाम्रो समस्या के हो भन्दा भन्नैपर्दा नम्बर एकमा त हामी यसै समस्या नै थियौँ। दृष्टिविहीन भएपछि त्यत्तिकै समस्या नै भयो, शारीरिक अपाङ्गता भएपछि त्यत्तिकै समस्या नै भयो। अर्को थप जटिलता समस्या के आइपरेको छ भन्दा हामीले भनिरहेका थियौँ नेपाल सरकारलाई बारम्बार हामीले नेपाल सरकारको विभिन्न निकायमा प्रधानमन्त्री निवास, गृह मन्त्रालय अनि त्यसै गरी विभिन्न मन्त्रालयमा पुग्यौँ। हामीले धेरै पटक धेरै पटक हाम्रो ज्ञापन पत्र बुझाएका थियौँ, हाम्रो व्यवस्थापन हुनु पर्यो। दृष्टिविहीन अपाङ्गता, शारीरिक अपाङ्गता भएको व्यक्ति पनि यो देशको नागरिक हो। हामी पनि साङ्ग र सपाङ्गता व्यक्ति सरह हामीलाई पनि राज्यबाट हामीलाई पनि सम्मानजनक नेपाल नागरिक भनेर राज्यले सम्मान गर्नु पर्यो र हाम्रो व्यवस्थापन गर्नु पर्यो भनेर हामीले बारम्बार हाम्रो ज्ञापन पत्र बुझाइरहे। ती ज्ञापन पत्र नेपाल सरकारमा रहेका ती भ्रष्टाचारी, भ्रष्ट बुद्धि भ्रष्ट र देश भ्रष्ट गर्ने भ्रष्टाचारी नेताहरूले हाम्रो ज्ञापन पत्र फोहोरको टोकरीमा हाले या त के गरे त्यो हामी जान्न सक्दैनौँ। सरकार लज्जित भएर दृष्टिविहीन लगायत शारीरिक अपाङ्गता भएका व्यक्तिको व्यवस्थापन गर्न नसके पछाडि सरकार लज्जित भएर सरकारले चाहे सडकको पेटीमा रह्यो, चाहे जहाँसुकै बसेर गीत गाओस्, फाटफुट व्यापार जेसुकै गरोस्, सरकारलाई मतलब भएन। सरकारले मतलब गरेको थिएन।
आज स्थानीय सरकार बनाउँदो एउटा भाइरसै भन्छु म। हुनु त योभन्दा अगाडि एकदमै जुझारु युवा भनेर नेपालीहरूको मन मुटुमा चिन्नका लागि सफल हुन खोजिरहेका बालेन शाह जुन मित्र हुनुहुन्थ्यो, आज नेपाल जनताका लागि अर्थात् नेपाली दृष्टिविहीन शारीरिक अपाङ्गता भएका व्यक्तिहरूप्रति भाइरस भएर आएको छ। यो भाइरस भएर आएका बालेन शाह लगायत अर्को व्यक्ति हुनुहुन्छ राजु पाण्डे। यो महाभाइरस, कोरोना भाइरसभन्दा अझ चर्को भाइरस बनेर आएको छ। यी दुईजना व्यक्तिबाट आज हामी दृष्टिविहीन लगायत शारीरिक अपाङ्गता भएका व्यक्तिको रोजीरोटी खोसिरहेको छ। हामीले हिजो पनि हाम्रो सानो विरोध सभा भएका थियौँ। हामीले सानो विरोध सभा गरेको क्रममा हामीले भनेका थियौँ, ठिक छ, सुन्दर नेपाल र शान्त नेपाल हामीलाई, शान्त नेपाल हामीले पनि आवश्यकता हो, ती सडक खाली हुनुपर्छ, त्यो पनि हामी बुझ्दछौँ। तर दृष्टिविहीन शारीरिक अपाङ्गता भएका व्यक्ति कसरी बाँध्ने त? यी व्यक्तिहरूको बाँध्ने बाटो र विकल्प अप्नाउन त पहिला बाटो र विकल्प देखाऊ, त्यस पछाडि बाटो र विकल्प पाएपछि हामी हट्नेछौँ भनेर हामीले हिजोको आन्दोलनमा पनि ती
तपाईँको नाम भनिदिनु न, नाम, तपाईँको नाम भन्नुहोस् त, तपाईँको शुभ नाम?
मेरो शुभ नाम मिनबहादुर तामाङ।
मिनबार चाहिँ कति वर्षदेखि तपाईँहरू बाटोमा बसेर यसरी चाहिँ सहयोगार्थ रकमहरू उठाइरहनु भएको छ?
हामी वर्ष त यति वर्ष नभनौँ सर, हामी धेरै वर्षै भइसक्यो, लगभग करिबन 10-12 वर्षको अन्तराल बितिसकेको छ।
हजुर। अनि यो चाहिँ तपाईँलाई थाहा छ कि छैन, मान्छे हिँड्ने बाटो सडकमा चाहिँ पैदल यात्री हिँड्ने बाटो भनेर थाहा छ कि छैन? अहिले महानगरले चाहिँ सडकमा भएका व्यापारीहरू, त्यसै गरी सडकको फुटपाथमा रहेका पसलहरू हटाइरहेका छन् भन्ने कुरा तपाईँलाई अवगत छ कि छैन? विगत 6 महिना हुन लाग्यो यो कुरा भयो।
त्यो महानगरले त्यो भनेको थाहा छ, थाहा हुँदा हुँदै पनि थाहा त थियो होइन, थाहा थियो।
हजुर।
मैले अघि भन्न खोजिरहेको थिएँ, अलिकति मैले नाम नभनेको हुँदा हजुरले नाम सोध्नुभयो र बिचमै कटियो। हामीले थाहा छ, हामी पनि मान्छे हो, हामीलाई पनि चाहिने चाहिँ जो खालको उहाँहरूले ल्याएको कार्यशैली, उहाँहरूको कार्यनीति जुन सुन्दर नेपाल र शान्त नेपाल हामीलाई पनि आवश्यकता हो, ताकि सडक मान्छे हिँड्ने बाटो मान्छे हिँड्ने हो, सडक गाडी हिँड्ने हो भनेर हामीले पनि थाहा छ।
अनि किन बसिरहनु भएको?
थाहा भएर के गर्ने, बस्ने किन भन्दा हामी बाध्य रहेका छौँ, यो रहर होइन। कि त हामीले विकल्प चाहियो, हामीलाई विकल्प देऊ भनेर हामीले भनिरहँदा अघि नै मैले भनेका थियौँ, सरकारका विभिन्न निकायमा हामीले गइसकेका थियौँ, हामीले विकल्पको माग गरिसकेका थियौँ। सरकारले विकल्प दिन नसकेपछि केन्द्रीय सरकारले बाटो गाडी हिँड्ने बाटो बाटो रोड रोड भइहाल्यो, सडक मान्छे हिँड्ने सडकमा फुटपाथ पसल राख्दा पनि सरकारमा बस्ने ती ठुलो नेताहरूले त देखेका छन् नि। ती नेताहरू देखेर पनि नदेख्या झैँ गरी हिँडे पछाडि दृष्टिविहीन शारीरिक अपाङ्गताको व्यवस्थापन गर्न नखोजे पछाडि हामी बाँध्ने हाम्रो विकल्प नपाए पछाडि के गर्ने त
तपाईँहरू यहाँ कतिजना हुनुहुन्छ बाटोमै बसेर गीत गाउने? हात उठाइदिनु त एकचोटि। एकजना, दुईजना, तिनजना।
हामी
सबै हो सर, सबै। अझै आउँदै पनि हुनुहुन्छ हाम्रो साथीहरू है।
यहाँ हजुरले गीत गाउने मात्रै भनेर गीत गाउने मात्रै नभन्नुहोस्, यहाँ गीत गाउनेलाई मात्रै उठाएको छैन मित्र, पत्रकार मित्र, के भने यहाँ गीत गाउने लगायत फुटपाथ पसल राखिएका सम्पूर्ण चाहिँ दृष्टिविहीन शारीरिक अपाङ्गता भएका व्यक्तिलाई उठाउने कार्य भइरहेको छ। हामीले भनेका छौँ पहिलो व्यवस्थापन गर अनि हटाऊ, हामी हट्न तयार छौँ। किन भन्दा हामीलाई रहर होइन, बाटो हिँड्ने मान्छे धनी मनीहरू त होइन, बिहान बेलुका दाल भात खाएको छ, टन्न खाएको छ, मोटाएको छ, देख्ने मान्छेहरूको त विकल्प होलान्, देश विदेश पनि जालान्, देख्ने मान्छेहरू हटाउन सकिरहेको छैन। बेला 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 बखतमा सामान यसो टिप्ने जस्तो गर्छ, नगरपालिका अलि पर पुगेपछि देख्ने मान्छेहरूले फेरि त्यतिकै छ्याप छ्याप द पसल राखेकै हुन्छ। खोइ त हामी पो देख्दैन, शारीरिक अपाङ्गताहरू भन्ने बित्तिकै भाग्नु सक्दैन। ती गर्नै नसक्ने, भाग्नै नसक्ने, देख्नै नसक्नेहरूलाई मात्रै उठाउने हो र? कानुन के? कानुन लाग्ने कानुन, नेपालको कानुन के हो? गरिब र दुखी, अपाङ्ग र अशक्तको मात्रै कानुन हो? तिनीहरूलाई मात्रै कारवाही गर्ने कानुन लेखेको छ संविधानमा। मैले हिजो नै भनेको थियो मित्र बालेन शाह अनि राजु पाण्डेजीलाई, यदि महानगरीयबाट राम्रो नेपाल, सुखी नेपाल र समृद्ध नेपाल, शान्त नेपाल अनि बलियो कानुन ल्याउने हो भने हामी जस्ता दृष्टिविहीन अपाङ्गता भएको व्यक्तिबाट होइन, जुन देश भ्रष्ट र देश सकाएको छ, देश सखाप भएको छ, यहाँ जहीँ तहीँ चेलीबेटी बलात्कार भएको छ, जहीँ तहीँ मान्छे हत्या गरेको छ, ती व्यक्तिलाई कारवाही गर्दै आऊ अनि त्यहाँबाट सुखी र समृद्ध नेपाल बन्छ। यो हामी जस्ता अशक्त र अपाङ्गता भएको व्यक्तिलाई कारवाही गरेर कुनै पनि हालतमा सुखी र समृद्धि नेपाल बन्न सक्दैन भनेर मैले हिजो पनि भनेका थियौँ।
हजुर, अब अर्को एकजना को बोल्नुहुन्छ
ती
म बोल्छु।
है, उहाँलाई दिनुहोस् त माइक, उहाँलाई दिनुहोस् है।
कृष्ण सर हो।
हजुर नमस्ते हजुर, के छ हजुर, हालखबर ठिक छ?
नमस्ते सर। तुकी नेपालको सर।
हजुर हजुर, सन्चै हुनुहुन्छ?
हजुर हजुर सर।
भन्नुहोस् तपाईँको समस्या भन्नुहोस् त, समस्या भन्नुहोस् है, तपाईँ राजनीतितिर नजानुहोस् है, समस्या मात्रै भन्नु, तपाईँको समस्या मात्रै भन्नुहोस्।
नमस्कार। समस्या हजुर नमस्कार।
हजुर
सम्पूर्णलाई देश विदेशबाट हेरिराख्नुहुने तमाम आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म लालबहादुर विशीको तर्फबाट नमस्कार टक्र्याउन चाहन्छु। हाम्रो समस्या भनेको के हो भनेपछि हामी यस काठमाडौँमा हाम्रो चलन गर्दै आएको एउटा सामान भनौँ, एउटा स्पिकर भनौँ, स्पिकर अनि लगायत हाम्रा यस्ता फुटपाथमा व्यापार गर्ने हुने हाम्रा साथीहरू शारीरिक अपाङ्ग र म जस्तै दृष्टिविहीन भएका सम्पूर्ण व्यक्तिहरू आज एउटा रोजीरोटी खोसिएको छ।
एकछिन बस्नुहोस् है, म यहीँ छु। हजुर हजुर, म यहीँ छु।
एउटा आज हाम्रो घरमा चुलो बलेको छैन। त्यसै समस्यालाई लिएर आज हामी धेरै दिन आज हाम्रो 3 दिन जति भयो हामी आफ्नो सङ्घर्षमा लागिरहेका छौँ। यही महानगरपालिकाले हाम्रो सबै हाम्रो रोजीरोटी खोसेको हुँदा यदि हामीलाई हाम्रो यदि समस्या हल गर्न यदि हाम्रो विकल्प के हामीलाई एउटा विकल्प रोजिदियोस्, विकल्प रोजिदिएपछि हामी आफै यहाँबाट हट्छौँ।
गर्दैन, समाधान।
हामीलाई पनि यहाँ कुनै रहर छैन। हामीलाई दिनभरि आफ्नो घाँटी दुखाएर साँझ एउटा बालबच्चा पाल्नलाई कसैलाई केही रहर छैन। तर यस महानगरपालिकाले आज आएर हाम्रो जीवनमा यति ठुलो हाम्रो पेटमा लात मारेको छ। हामी जस्तो गरिब दुखीको पेटमा लात मारेर आफू चिल्लो गाडीमा चढेर हिँडिराखेको छ। त्यसले ठिकै छ, हामीलाई यहाँबाट हटाउन चाहन्छ भने हाम्रो व्यवस्थित गरोस्, हामीलाई एउटा सम्बन्धित निकायमा लगेर राखिदियोस्, हामी जान तयार छौँ। तर यसरी नै यहाँ फुटपाथमा गीत गाइराखेको बेला, यसरी नै फुटपाथमा व्यापार गरिराखेको बेला, यसरी नै आएर हाम्रो मित्रहरूलाई समेत उठाएर लग्ने काम यो नगरपालिकाको कुकुरको जस्तो व्यवहार हो कि होइन? मैले यही भन्न चाहन्छु। किन यिनी हजुर समस्या त भनिसक्यो नि, हाम्रो समस्या भनेकै
अपशब्द नबोल्नुहोस् न। त्यही त। तपाईँ महानगरपालिकालाई गाली गर्ने, यसलाई गाली, तपाईँको समस्या भन्नुहोस् के।
हाम्रो समस्या भनेकै यही हो सर, हामीले भनि त रहेछौँ नि।
तपाईँले गाली गरेर तपाईँको स्पिकर पाउनुहुन्छ त?
हाम्रो अनि स्पिकरकै समस्या होइन, स्पिकरकै
तपाईँहरू जस्तै मान्छेको लागि हिँड्नको लागि बाटो यहाँ बनाइराख्नु भएको छ, एउटातिर नराम्रो छ भने अर्कोतिर राम्रो छ, धेरै राम्रो हो भने त भोलिको दिनमा त यो कुरा नै बुझ्नु पर्यो नि त।
होइन होइन, ठिकै छ, हामीले बुझ्छौँ तिनी कुराहरू, नबुझ्ने हस् हस् ठिक छ, आवश्यक त बोल्दैन, तर ठिकै छ, बाटो फुटपाथमा हिँड्ने बाटो हो, हामी त्यो मान्छौँ होइन।
अपशब्द नबोल्नुहोस् है, अपशब्द नबोल्नु।
किनकि हामीलाई सरकारले सबैभन्दा मेन कुरो हामीलाई मासिक तलब दियोस्, राम्रो राम्रो खालको तलब दियोस्, अब
तपाईँहरूले दृष्टिविहीन भत्ता पाउनु भएको छैन,
तलब चाहिएन, काम दियोस् हामीलाई,
काम दियोस्।
तपाईँहरूले भत्ता पाउनु भएको छैन, दृष्टिविहीन भत्ता।
महिनाको 2100ले एउटा एक कट्टा चामल आउँदैन, दिनको 70ले हामीलाई के हुन्छ?
रोजगार दियोस्। दिनको 70 रुपियाँले के हुन्छ हामीलाई?
दिनको 70ले हाम्रो बालबच्चा पालिन्छ? पालिन्न नि। हाम्रो परिवार पालिन्छ, बाबुआमा पालिन्छ? पालिँदैन नि। एउटा कोठा भाडा तिर्न समेत एउटा अहिले महिनामा कति नभए पनि तपाईँको एउटा 5000देखि माथि नै कोठा भाडा छ। त्यसमा बिजुली पानीको बत्तीको बिल दिन पर्यो, आफूले खाने चामल ल्याउन पर्यो, त्यो अब हुँदैन नि त। अब त्यो 2100ले त काठमाडौँ जस्तो ठाउँमा त्यो 2100ले हाम्रो जीविका पार्जना हुँदैन, धेरै गाह्रो छ कष्ट गर्न हो।
नरिसाइकन बोल्नुहोस् न है, आनन्दले बोल्नुहोस्, नआत्तिनुहोस्। तपाईँसँग सबैजना हुनुहुन्छ यहाँ, सबैजनाले हेरिरहनु भएको छ तपाईँलाई, एकदम भिडभाड पनि छ।
ढुक्कले बोल्नु सर।
तपाईँको आफ्नो समस्याहरू चाहिँ मजाले राख्नुहोस्, नआत्तिकन राख्नुहोस् होइन, ताकि कसैलाई चाहिँ अप्ठ्यारो नपरोस्।
त्यही हो।
तपाईँलाई पनि अप्ठ्यारो छ, योभन्दा अगाडि कतिपय पसलहरू रोडमा रहेका जति पनि व्यापारीहरू छ उहाँहरूलाई नै समस्या पर्यो होइन।
विकल्प दिनु पर्यो।
समस्या सबैले खेप्नु परेको छ होइन र?
हो।
एकदम सर, एकदम सबैले समस्या खेप्नु पऱ्यो, तपाईँले मात्रै होइन, तपाईँ एकजनाले मात्रै खेप्नु परेको होइन।
तर भोलिको दिनमा राम्रो होस् होइन, नगर राम्रो होस् भनेर यो समस्या केप्नु परेको हो। तपाईँको भन्ने विचार के हो भन्दा केही न केही हामीलाई व्यवस्था भइदियोस्, हामी अशक्त रूपमा दृष्टिविहीन छौँ भन्ने तपाईँहरूको विचार हो, होइन त?
व्यवस्थापन गर्नु पर्यो,
हजुर हो,
नरिसाउनुहोस् होइन,
विकल्प
होइन रिस,
नरिसाउनुहोस्, सबैभन्दा पहिला कुरा नरिसाउनुहोस्, आनन्दले बोल्नुहोस् भन्ने मेरो सोचाइ
पाउनु पर्यो भन्न खोजेको
हजुर
होइन दाइ?
एकदम सर।
सर।
ल
त्यही हो।
कि मैले के गलत
तपाईँको भनाइ
सरकारले हाम्रो व्यवस्था गरिदियोस् होइन। अरू ठिकै छ, हामी हट्छौँ, तर हामीलाई किन उसले सरकारले व्यवस्थापन गर्दा बेरसम्म तर हामीले रोजीरोटी खोज्नु भएन होइन। हाम्रो त्यतिखेर जतिखेर सरकारले अब हाम्रो व्यवस्थापन गर्छ त्यतिखेरसम्म हामीले गीत गाउनुपर्छ, पाउनुपर्छ होइन।
आउनुपर्छ।
जुन दिन
र तपाईँहरूले स्पिकर लिनु भएको छ, माइक स्पिकर
स्पिकर ल्याएको छैन सर, उतै छ, टेकुमै छोड्या।
टेकुमै सर।
टेकुमै छ हो?
हजुर
कतिवटा स्पिकर, कति थान स्पिकर?
आज एकजना हाम्रो तिनवटा स्पिकर त मैले चिनेकै छ होइन। त्यसबाहेक अरू चाहिँ मैले चिनेको छैन, अरू चारवटा पनि छ भनेर सुनेको थिएँ है।
हजुर हुन्छ, हजुरको नाम भनिदिनुहोस्।
दृष्टिविहीन दाईहरूले पनि लगेको छ नि आज त।
मेरो नाम लालबहादुर बिसी, घर चाहिँ दाङ, दाङ लालमटिया देउखोरी, बसाइ चाहिँ अहिले हाल थानकोट।
यता एकजना दाई हुनुहुन्छ, मैले रत्नपार्कमा भेटिराख्ने दाई है।
हजुर सर, एकदम सर, एकदम।
तपाईँको मैले एकचोटि भिडियो पनि बनाएको छु है, तपाईँलाई सहयोग पनि गरेको छु है, होइन र?
हजुर हजुर सर, हजुर हजुर एकदम सर हो।
है तपाईँको नाम भनिदिनुहोस् त एकचोटि।
हजुर, मेरो नाम रमेश गिरी हो।
कति वर्ष भयो तपाईँले यहाँ गीत यसरी गाउन थाल्नु?
म चाहिँ अब लगभग 69 70 71देखि थाले हो होइन।
हजुर,
अनि अब योभन्दा पहिला जुन के अरे जुन पहिलो कोरोनाको पहिलो लकडाउन भयो होइन, त्यो बेला पनि अब नदिने भन्ने कुराहरू आएको थियो हेर्नुहोस्। अनि त्यसपछि हामीले यसै गरेर नै चाहिँ आफ्नो चाहिँ जीविकोपार्जन गरेको थियौँ हामीले होइन। अनि त्यसपछि आएर गर्दै थियौँ। हजुरसँग मेरो पनि पहिला कुरा भयो होइन, हजुरले पनि सोध्नु भएको थियो मलाई यो विषयमा होइन, मैले सबै कुरा बताएको थिएँ। तर अब अहिले आएर चाहिँ अब नदिने भनेपछि नदिने भन्ने कुरो आयो महानगरबाट। उहाँहरूले हामीलाई अब ठिक छ नदिएपछि अब हामीले गर्ने के त सर? अब हामीलाई एउटा विकल्प दिनु पर्यो, हाम्रो माग यही हो। अब हाम्रो नि कोठाडा तिर्नुपर्छ, अब बच्चाहरू झन् पढाउनु पर्यो होइन। अब आफूले पनि अब यसरी नै दुःख सङ्घर्ष गर्दै आएको बेलामा पहिला एउटा केही विकल्प चाहिँ निकालेर चाहिँ ल हामीले तिमीहरूलाई यो विकल्प दिएको छौँ है, यो विकल्पमा तिमीहरू चल्न पर्छ है भनेपछि बल्ल हटाउने त। अब विकल्प सिकल्प केही छैन सर, अब डाइरेक्ट हटाएर त हामीले त के गरेर खान त समस्या पर्छ नि त सर।
कति वर्ष लाग्नुभयो तपाईँ?
मैले 37, अब अनि माघमा 38 लाग्छु।
38 वर्ष। 38 वर्ष लाग्नुहुन्छ है।
हजुर हजुर हजुर।
तपाईँको श्रीमती पनि हुनुहुन्छ है? दुवैजना यहाँ बस्नुहुन्छ होइन त? 14 वर्षदेखि गीतहरू नै गाउनुहुन्थ्यो या त अरू केही गर्नु?
पहिला मैले यस्तो धुपहरू मैनबत्तीहरू अगरबत्तीहरू पनि बेचेको, अनि पछि 69 71बाट चाहिँ साङ्गीतिक क्षेत्रमा हात हालेको सर।
हजुर। ए हजुर। काठमाडौँ आएको कति वर्ष भयो?
काठमाडौँमा चाहिँ 59 सालमा आएको सर।
59 सालमा आउनुभयो है।
हजुर
अब अहिले तपाईँलाई गाह्रो परेको चाहिँ तपाईँको स्पिकरहरू पनि लगिसकेपछि तपाईँले एउटा कमाउने बाटो थियो त्यो पनि छैन भन्ने तपाईँको होइन त है?
एकदम सर, एकदम एकदम।
तपाईँको चाहना के हो? अन्तिम चाहना चाहिँ के छ?
मेरो चाहना भन्दा नि हामी सबैको चाहना एउटै हो होइन। हामीलाई चाहिँ एउटा आफूले चाहिँ बाँच्न सक्ने व्यवस्थापन चाहिँ हुनु पर्यो होइन।
विकल्प चाहियो।
त्यो व्यवस्थापन नभएसम्म चाहिँ उहाँहरूले चाहिँ नदेखिलाई कुनै उ गरेर कुनै किसिमले चाहिँ अब धम्क्याएर तर्साएर चाहिँ नउठाइयोस्, व्यवस्थापन नहुन्जेल भन्ने चाहिँ मेरो चाहना हो सर।
हजुर। यता अर्को एकजना दाइ आउनु भएको छ। हुन्छ, धन्यवाद छ हजुर।
हस्, धन्यवाद सर।
हजुरको नाम भनिदिनुहोस्।
हजुर है तपाईँ।
यता ल, होइन तपाईँकै भन्नुहोस् ल, नाम भनिदिनुहोस् त।
मेरो रमेश गिरी हो।
ल रमेश गिरी सर, धन्यवाद छ है।
हस्, धन्यवाद सर।
यो समात्नुहोस्, आउनुहोस्। नाम भन्नुहोस् हजुरको।
ए हजुर, मेरो चाहिँ अर्जुन बोहरा, घर मेरो हुम्ला छिब्रा गाविस, सायद अहिले जो तपाईँको गाउँपालिका परेको छ होइन।
हजुर हजुर। जन्मजातै दृष्टिविहीन हो तपाईँ?
हजुर हजुर, मेरो चाहिँ बच्चैदेखि भएको होइन।
हजुर हजुर।
म चाहिँ के भन्न चाहन्छु भने हाम्रो जो यो सम्माननीय हाम्रो अध्यक्ष महोदय जो राजु पाण्डे सर र बालेन शाहजी हुनुहुन्छ, तर उहाँले हिजो उहाँले के
तपाईँ त्यतातिर जाँदै नजानुहोस् कि, तपाईँको समस्या भन्नुहोस् न।
होइन मैले खास के भन्न समस्या यति नै हो कि खास उहाँले के भन्नुभएको रहेछ भने सिधै आफ्नो जिल्लामा जाऊ भनेर भन्नुभएको रहेछ। तर जान चाहिँ सकिन्छ, तर आफ्नो जिल्लामा पनि गएर खास गर्न नसकिने केही पनि होइन। अनि त्यस कारणले गर्दाखेरि अब हाम्रो जो अब पहिलेदेखि नै जो यो अब काठमाडौँमै आइसकेपछि अब केही गरेर नै आफ्नो दैनिक जीविका आर्जन पार्जन गर्ने शक्ति भनेको यही हो। अनि त्यस कारणले गर्दाखेरि जे होस् म उहाँहरूलाई के भन्न चाहन्छु भने जे होस् उहाँहरूले चाहिँ हामीलाई पर्याप्त रूपमा व्यवस्थापन गरिदिनु भयो भने खास हामीलाई यसरी त्यो सडकमा आएर चाहिँ गाउनु पर्ने भौतारिन नपरोस् भन्ने हाम्रो भनाइ हो सर।
भौतारिन नपरोस् होइन? हजुर हुन्छ, धन्यवाद छ। अर्को को हुनुहुन्छ
हस्, thank you sir.
त्यो हुने चाहिँ विकल्प पाउनु पर्यो।
बोल्ने?
बाँच्ने आधार विकल्पहरू पाउनु पऱ्यो होइन।
अर्को बोल्ने को हुनुहुन्छ? यता दिनुहोस्।
एउटै अब सबै साथीले बोलिहाल्यो, कुरो त्यही एउटै नै हो।
हजुर,
सबैलाई घाँस कपासको आवश्यक
तपाईँको नाम भन्नुहोस्,
तपाईँ बोल्नु न, तपाईँ बोल्नु न,
हो।
नाम भन्नुहोस् त,
तपाईँ बोल्नु न।
हजुर, मेरो डमर कार्की हो।
तपाईँको नाम। कति वर्ष भयो यसरी सडकमा बस्नुभएको?
यो निश्चित भन्न सकिँदैन। म 2058 सालमा दृष्टिविहीन भएको हो।
भन्न सकिँदैन। हजुर,
त्यहाँ अनि यतै यही काम गरिरहेको छु।
ए यतै हो काठमाडौँमै। तपाईँले
हजुर, यतै भनेपछि 21 वर्ष
स्पिकर नै गर्नुभयो कि अरू पनि के काम?
पहिला नङ्कर कानकटनी बेचेँ, अनि अहिले चाहिँ 73 सालबाट चाहिँ स्टिकर बजार हिँडेको मान्छे हो।
हजुर हजुर, कतिको गाह्रो भयो जिन्दगी जिउनलाई, जिन्दगी कटाउनलाई, तपाईँलाई अलिकति बताउनुहोस्।
अब यस्तो हजुर दुईवटा जीवन पाएर छु मैले।
हजुर,
पहिला संसार देखेँ, अहिले अन्धकारमा छु।
के गरी दृष्टिविहीन हुनुभयो तपाईँ?
बेलुका खाना खाएर सुतेको, भोलिपल्ट उठ्दा केही नदेखेको।
अनि डक्टरले के भन्नुभयो तपाईँलाई, के भएको रहेछ?
गाह्रो गाह्रो दुःख सुख भनेको यस्तै हो हजुर, के गर्ने जीवनमा।
डक्टरले के भएको रहेछ भन्नुभयो त तपाईँलाई?
डाक्टरले चाहिँ मेरो नसा सुकेको भनेर भन्नुभयो। आँखाको पछाडिपट्टि पर्जा हुन्छ अरे, त्यो पर्जा फाटेर चाहिँ चिरचिरा भएको छ भनेर भन्नुभयो।
ए, तपाईँले संसार पनि देख्नुभयो, त्यसपछि संसार त देख्नुभयो होइन?
र संसार देखेँ,
बच्चा बच्ची छन् कि छैनन्? हजुर छैन।
बच्चा बच्ची छैनन् हजुर।
बिहे गर्नुभयो?
हजुर, बिहे गरेको छु।
अनि श्रीमती पाल्न त अब गाह्रो पर्ने भयो तपाईँलाई।
गाह्रो श्रीमती भन्दा नि कोठा भाडा तिर्नलाई गाह्रो पर्ने भयो।
कति छ कोठा भाडा?
4000 छ हजुर।
4000 रुपियाँ छ तपाईँको महिनामा।
हजुर,
4000 बुझाउनु पर्यो, खानु पर्यो।
बत्ती पानी, अब पानी किन्नुपर्छ, पानी छैन।
तपाईँले गीत गाएर नै हो यसरी कमाउनु?
म गीत गाउन जान्दिनँ हजुर, यही बुद्ध गीत भजन लाउने हो, संसारमा विचित्र जन्मेर संसारमा यिनै बजाउने हो, यहीबाट
एकचोटि आँखा देखाइदिन सक्नुहुन्छ तपाईँको?
ल
तिमीलाई नै बोलाएको थियो।
यसरी नै जीविका चलाउने हजुर। म
हुन्छ, अरू के छ तपाईँको भन्नुपर्ने कुरा के छ नेपाल सरकार?
भन्नुपर्ने नेपाल सरकारलाई भन्नुपर्ने अब यही अहिले साथीहरूले पनि भनिसक्नुभयो, हाम्रो रोटी रोजी सरकारले खोसिएको छ होइन। त्यही हो, हामीलाई पहिला व्यवस्थापन गरेर चाहिँ कुनै ठाउँमा चाहिँ बस्ने ठाउँको व्यवस्था गरिदिएर चाहिँ हामीलाई हटाइदिएदेखि राम्रो हुन्थ्यो होइन।
हुन्छ, धन्यवाद छ। तपाईँको नाम भनिदिनुहोस्।
ल हजुरलाई धन्यवाद छ।
यता दिदीकोमा आएँ म है। दिदी नमस्ते। हजुर, हजुरको शुभ नाम भनिदिनुहोस्।
नमस्ते, मेरो नाम अपेक्षा गुरुङ।
अलिक भिड नगरिदिनुहोस्, यता आउनुहोस्, भिड नगरिदिनुहोस्। अनि कुन ठाउँबाट आउनुभयो तपाईँ?
मेरो घर चाहिँ गोर्खा हो।
हजुर,
अनि म चाहिँ अहिले सामाखुसी रेडन कलेजमा बस्छु।
के भएको थियो सानो बेलामा, के गरी ज्योति गुमाउनु भयो?
मेरो आँखा पाकेको थियो अरे, अनि बोक्सी लाग्यो भनेर झाँक्री लगाइदियो अरे, अनि त्यहाँबाट आँखा नदिनु भएन।
हजुर, यहाँ आज यसरी आउनुभएको कारण के हो अलिकति बताउनुहोस् त।
म यहाँ आउनको कारण चाहिँ आफ्नो घाँस बाँस कपासको लागि केही सहज हुन्छ कि भनेर स्पिकरमा गीत गाउँथेँ। अनि त्यसपछि साथी स्पिकर नि खोसियो, अनि साथीहरू सबैले आन्दोलन गर्नुपर्छ, आफ्नो हकहितको लागि लड्नुपर्छ भन्नुभयो, अनि आएको।
पढ्नु भएको छ कि छैन?
पढेछु 12।
कतिसम्म पढ्नुभयो? 12 कक्षा पढेको मान्छे यसरी रोडमा बसेर गीत गाउँदाखेरिको अनुभव।
अनि मलाई कसैले जागिर लगाइदिएन त, मलाई रहर थिएन नि त यहाँ आउँदा मलाई सुरुमा लाज लागेको थियो।
तर तपाईँलाई कतिको गाह्रो भयो? यति धेरै पढ्नु भएको रहेछ, 12 कक्षा भने त सानो होइन, ठुलै पढ्नु भएको छ।
हजुर हजुर,
गाह्रो साह्रो अप्ठ्यारो कस्तो पऱ्यो अलिकति बताउनु तपाईँलाई होइन एउटा।
गाह्रो हुन्छ नि, गाडीले नि यहाँ ठाउँमा जाने होइन भनेर ढाँटिदिन्छ कसैले, सिट छैन भनिदिन्छ, कति भिडमा लड्दै ठोकिँदै आउनुपर्छ। यहाँ आएर पनि के अरे सम्बन्धित निकाय सम्बन्धित क्षेत्रहरूले हामीलाई राम्रोसँग के अरे जीविकोपार्जन गर्न दिँदैन। अनि झन् त धेरै गाह्रो भइरहेछ आजकल झन्।
अनि स्पिकर लगेको कति दिन भयो तपाईँको?
3-4 दिन भइसक्यो।
3-4 दिन भयो। 3-4 दिनदेखि तपाईँले कमाउन पाउनु भएको?
हजुर, दसैँ तिहार आइरहेछ, अनि हुनी खानलाई मात्रै दसैँ तिहार आउँछ र हामीलाई चाहिँ आउँदैन। हाम्रो चाहिँ रोजीरोटी खोज्नलाई त्यस्तो कसरी मानेको, उसको मुटुमा चाहिँ ईश्वरले बास गरेको हुन्न भन्ने जस्तो लाग्छ मलाई त।
कति वर्ष लाग्नुभयो?
म 33।
हजुर, विगत कति वर्षदेखि तपाईँ यसरी चाहिँ बाटोमै स्पिकर लिएर बसिराख्नु भएको छ?
पहिला चाहिँ म कोठामै बस्थेँ, लाज लाग्थ्यो, कोही नि ब्लाइन्डहरू पनि चिन्थिनँ। मेरो छोरा छ 12 वर्षको, त्यति बेलासम्म म बसेँ। पछि सबैले बाहिर निस्किन पर्छ भनेर अनि म नि यता रोडतिर आएँ म एक्लै। अनि साथीहरूले पनि व्यापार गरेर दिएर म व्यापार गर्थेँ पहिला, उही यही कानको नि नेल कटर, कपडा च्याप्ने काइयोहरू व्यापार गर्थेँ।
के को व्यापार गर्नुहुन्छ?
अनि फेरि नगरपालिकाले उठा, अनि मैले स्पिकरले त ठाउँ सानो ओगट्छ भनेर स्पिकरले धेरै ठाउँ ओगट्छ,
कति कति कमाउनुहुन्थ्यो तपाईँले दिनमा गीत गाएर चाहिँ?
500-600 600-700 घरमा यसो तरकारी खर्च र बाबुलाई खाजा हुन्थ्यो।
अनि कोठा भाडा तिर्न आफू चल्न पुगिरहेको है।
हजुर हजुर,
अरू को हुनुहुन्छ? तपाईँको नाम भनिदिनु त अन्तिम एकचोटि।
मेरो नाम अपेक्षा गुरुङ, मेरो घर गोर्खा।
हजुर हजुर,
मेरो घरमा त 6 जना ब्लाइन्ड हुनुहुन्छ।
सबैजना ब्लाइन्डै
घरको बुढाको दिदी दादा अनि म जेठानी गरेर।
तपाईँको नम्बर एकचोटि मलाई भनिदिनु त।
9841 88 1782।
हजुर हजुर। कहिले जानुहुन्छ गोर्खा?
गोर्खा चाहिँ मेरो माइत, मैले घर भन्छु, पाल्पा हो मेरो, पाल्पामा घर नै भत्किया छ, कहिले दसैँ तिहार मान्न जानै पाउँदैन।
अब गोर्खा जानुहुन्न तपाईँ? म गोर्खा जान लाग्छु।
म गोर्खा अस्ति दसैँमा गएर आएको 7 वर्षमा।
अब तिहार जानुहुन्न?
अह
ए ल, म गएँ भने म तपाईँलाई फोन गर्छु, तपाईँको घरको लोकेसन दिनु है त।
हस् हस्, घर त पाल्पा हो नि त।
है त, तपाईँको माइत है त।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद छ।
हामी पनि एकछिन बोलौँ न।
सर, उहाँको त्यो स्पिकर लिएको मान्छेको
हजुर ल बोल्नुहोस्, बोल्नुहोस् हजुर बोल्नुहोस्।
अब हामी बिहान 9 बजे करिबमा, हजुर मेरो नाम उपेन्द्र पासवान हो।
तपाईँको नाम के हो? तपाईँ कति वर्षदेखि दृष्टिविहीन हुनुहुन्छ?
म जन्मेको 3 वर्ष पछाडि हो ट्राइफाई भएको यो होइन सर। अब बाटोमा जीविका यसरी म बच्चैदेखि 9 वर्षको उमेरदेखि नै बच्चादेखि नै जीविका चलाइरहेको थिएँ। पहिला म मादल बजाएर बस्थेँ, 4 वर्ष भयो म स्पिकर बजाएको।
हजुर। काठमाडौँ बस्नुहुन्थ्यो कि बाहिर कतै बस्नुहुन्थ्यो?
नै सर, म काठमाडौँमै हो।
काठमाडौँमै हो।
हजुर,
अनि कति वर्ष बजाउनु भयो मादल? अनि
मादल मैले बजाएँ सर, भनौँ न 9 वर्षको उमेरदेखि नै बजाउन थालेँ।
हजुर
त्यसपछि 4 वर्ष, भर्खर 4 वर्ष भयो म स्पिकर बजाएको।
हजुर
स्पिकर बजाएर बसिरहेको थिएँ र जीविका चलाइरहेको थिएँ म।
हजुर हजुर
र आज बिहान 9 बजे मेरो एउटा 2 वर्षको बच्चा छ, मेरो परिवार पनि आँखा देख्दैनन्, दृष्टिहीन छ।
हजुर।
मेरो 2 वर्षको बच्चा छ। आज बिहान 9 बजे महानगरपालिकाले आएर अब अनासकै चुपो लाएर चोर जस्तै आएर होइन, भनौँ न एउटा कुरा मलाई दुःख लाग्यो सर। मेरो फाइनेन्सको बुकहरू पनि त्यसमै थियो, मेरो पैसा राखेको खातामा राखेको पैसाहरूको बुक पनि त्यसैमा थियो सर होइन, चिन्छ।
फाइनेन्सर चिन्दैन तपाईँले? तपाईँ गए भइहाल्यो नि त, दिइहाल्छ नि तपाईँ पैसा कहीँ जाँदैन।
अनि सुन्नु, त्यही त, अब स्पिकर बजाएर बसिरहेको थिएँ, चुपो लाएर आउनुभयो, खोसेर लानुभयो, नसोधिकै नबुझिकै लानुभयो, मलाई दुःख लाग्यो।
हजुर
र म यति के भन्छु, अब हाम्रो लागि के गर्नै पर्यो र के विकल्प त दिनु पर्यो।
हजुर हजुर।
अब हटाउनै पर्छ भने ठिक छ, हाम्रो छोरीछोरीलाई पढाइदिनु पर्यो, हाम्रो बालबच्चालाई खर्च दिनु पर्यो।
तपाईँको नानी हो? नानी हो कि बाबु हो?
छोरा 2 वर्ष भयो हजुर।
छोरा। कति वर्ष भयो? ए तपाईँको श्रीमती हो?
हजुर
तपाईँभन्दा त ठुलो देखिन्छ त श्रीमती।
हो, अब भर्खर 4 वर्ष भयो बिहे गरेको सर होइन।
हजुर।
अब म सरकारलाई के भन्न चाहन्छु र हाम्रो यति विकल्प गरिदियोस्, हामीहरूको नदेख्नेहरू साथीभाइहरूलाई केही विकल्प लगाइदियोस् र केही व्यवस्था गरोस्, अनि त्यसपछि मात्र हटाओस्। नत्र जसरी हामी बाटोमा जीविका चलाइरहेछौँ त्यसरी नै जीविका चलाउन देओस्। यसरी अपराध गर्न चाहिँ पाइँदैन, सामान खोज्न चाहिँ पाइँदैन। धन्यवाद।
के के लानुभयो त महानगरपालिका?
स्पिकर अनि एउटा यस्तै केन थियो, लट्ठी छडी थियो बाँधेको, अनि ब्याङ्कको यो फाइनेन्स बुक थियो दुईवटा, मेरो बच्चाको नि
चेकबुक अरू के थियो?
कति कमाउनुहुन्थ्यो तपाईँले दिनमा?
बच्चा। हामी दिनमा बढी कमाए पनि सर 600-700 रुपियाँ हुन्छ। हाम्रो बालबच्चा पढाउनु, बालबच्चालाई खुवाउनै, हामी खाना घर भाडा तिर्नलाई पुग्छ सर।
हुन्छ, धन्यवाद। यता श्रीमती हुनुहुन्छ।
ओके, धन्यवाद सर।
नमस्ते हजुर, श्रीमतीको नाम के पर्यो?
हजुर सर,
सीता परियार हो।
सीता परियार।
हजुर,
कहाँनिर हो तपाईँको घर? माइत कहाँ पर्यो?
घर त तराई नै हो, माइती भक्तपुर।
माइती भक्तपुर। अनि बिहे गर्नुभयो आज 4 वर्ष भएछ।
हजुर,
श्रीमानसँग कति वर्षदेखि बस्दै हुनुहुन्छ यसरी बाटोमा चाहिँ स्पिकर?
उहाँसँग बिहे गरेपछि बसेको उहाँ जति हो त्यति नै हो, 4 वर्षै हो।
तपाईँ दुईजना त ठुलो सानो देखियो नि, कति वर्ष ठुलो हो तपाईँ?
7। हजुर,
तपाईँ कति वर्ष ठुलो हुनुहुन्छ श्रीमानभन्दा?
खोइ मेरो त नागरिकतामै हेर्नुपर्छ, नागरिकता बढाएरै राखेको छ मेरो त।
अन्दाजी कति वर्ष ठुलो हुनुहुन्छ होला?
अन्दाजी म 32।
हजुर 32। अहिले कति वर्ष लाग्नुभयो?
हजुर, अहिले अब यो असोजले 30, 34, 35।
35। 35 लाग्नुभयो?
हजुर,
अरू के भन्नुहुन्छ भन न त्यहाँ।
ल म भन्छु हिजो त्यो पनि बच्चाले हामीले भात पनि खान पाएको छैन।
हजुर।
हिजो बिहान पनि यत्तिकै भोक भोकै हिँडेछौँ हामी।
अनि अलिअलि कमाएको पैसा अलिकति जोगाउनु भएको छैन?
अलिअलि कमाएको पैसा अब घरबाटै लिन आउँछ, घरबेटीलाई दिनु परिहाल्यो, जार किन्नु परिहाल्यो, पानी किनेर खानु परिहाल्यो, तेल मसला किन्नु पर्यो, तरकारी किन्नु, दिनकै तरकारी किन्नुपर्छ हामीलाई कोठामा हेर्नु। यहाँ हजुर
दिनकै तरकारी त सबैले खान्छ, तर कमाउनु भएको रकमहरू अलिअलि जम्मा गर्नु भएको भएन?
कमा जम्मा गरेको त्यही हो, फाइनेन्स अलिअलि जम्मा गरेको बुक त्यहीँ थियो।
हजुर।
अब आज पनि जम्मा गरौँला भन्ने सुर थियो। अब बुक पैसा गर्न भ्याएको थिएन, त्यसमै राखेको थियो, पैसा पनि लगिदिनु भयो।
ए हजुर।
पैसा पनि लगिदिनु भयो, ढक्की पेनलाइट सबै लगिदिनु। बच्चालाई केही खुवाउन पाएको छैन आज यस बेलासम्म छैन।
अनि गोजीमा पैसा चाहिँ छैन।
त्यही झोलामै राखेको थियो गनौँला एकैचोटि भनेर झोलै सुत्त बोकेर लगिदिनु भयो।
हजुर हजुर। ल नआत्तिनु, सबै कुरा ठिक हुन्छ है। सबैले देख्नुहुन्छ नि होइन, देख्नु भएको छ। तपाईँहरूको राम्रो होस् है, तपाईँहरूको राम्रो होस्।
अब
यो बच्चा कति 2 वर्ष भयो भन्नुभयो होइन, पढाएको छ कि छैन?
हजुर हजुर छैन, दुध खाँदैछ अब आची आयो सुहायो भन्नुहोस्, सोच पढाउनु पर्छ अब।
कुन स्कुल पढाउने सोचमा हुनुहुन्छ? तपाईँहरूको अध्यक्षसँग मेरो नम्बर छ, मलाई कल गर्नुहोस् ल है।
हजुर हस् हस् हस्,
तपाईँले पढाउने समय भएपछि मलाई कल गर्नुहोस्।
श्री पञ्चमीबाट हालिदिनु भन्ने सोचेको छु मैले।
ए ल ठिकै छ, जहाँ पढाए पनि मलाई एकचोटि फोन गर्नुहोस् न है, मेरो तर्फबाट केही न केही सहयोग हुन्छ तपाईँलाई है त।
ल हजुर हस् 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 हस्,
धन्यवाद।
हुन्छ।
धन्यवाद धन्यवाद। हस्,
अर्को हुनुहुन्छ बोल्ने? अरू कोही हुनुहुन्छ?
उनले बोल्न त मिल्दैन होला होइन।
छैन है। तपाईँ पनि हो?
म नमस्कार।
नमस्ते हजुर। यहाँ कसले रक्सी खाएर कसले आउनु भएको छ?
हाम्रो त छैन है।
अगाडि नआउनु चाहिँ रक्सी खाने मान्छे। नमस्ते हजुर, तपाईँको शुभ नाम?
नमस्कार हजुर,
एकछिन हल्ला नगरिदिनुहोस्।
मेरो चाहिँ इन्द्रबहादुर पुङ्गाती हो।
हजुर,
म चाहिँ एउटा खुट्टा नभएको अपाङ्ग, मेरो खुट्टा छैन, खुट्टै छैन, यस्तो छ हेर्नुहोस्, यहाँ माथिसम्म रगत त छैन, यो बनाएको हो, खुट्टै छैन, एक अङ्गै आधी अङ्गै छैन सर।
के भएको छ खुट्टा? ए रगत आइछ क्या, हेर्नुहोस् त। ए हजुर, खुट्टा के भयो हजुर?
मेरो अब यस्तै हो, विकल्प त मेरो अरू केही पनि छैन, यही हो बाटोमा सडकपेटीमा एउटा साँघुरो ठाउँमा बसेर मेरो जीवन गुजारा त गरेको अहिले 17 वर्ष भयो। अहिले के भयो भन्नु होला भने अहिले महानगरपालिकाले दिएको छैन हाम्रो व्यापार। अहिले दसैँदेखि नै ठप्प बनाएको छ। हामी अहिले दुःखमा छौँ, एकदमै अभाव छ, खाँचो छ, बालबच्चाहरू पाल्नुपर्छ, पढाउनुपर्छ। अनि त्यस कारणले गर्दा अब हाम्रो कुनै पनि उद्देश्य छैन। अब कहाँ के गर्ने, हामी जस्तो अपाङ्गले कुनै काम गर्न सकिँदैन। घरमा खेती भए तापनि हामी कुल्टो कोदालो गर्न सक्दैनौँ कुनै के।
हुन्छ ल, धन्यवाद छ।
हजुर हस् हस् ल हस् धन्यवाद।
म एकचोटि कल गर्छु है हजुर है। तपाईँले अब सधैँ यसरी बाटोमा बसेर भएन, केही काम गर्ने बाटो केही न केही हामी पनि हेरौँला है।
हजुर त्यो ठिक छ, बस। हजुर त्यो बाटो चाहिँ हामीलाई देखाइदिनु पर्छ, नै त हामी त यसै नमर्नु नबोल्नु पनि भइहाल्यो नि।
ए हजुर, तपाईँको नम्बर भन्नुहोस् ल।
मेरो चाहिँ 9841 9841 2251 28। अनि सर पनि म पनि एउटा कुरा राख्नु पर्यो।
हजुर ल,
अब हाम्रो चाहिँ अब के छ भनेदेखि होइन, अब यदि यो यस्तो भएन भने अब सायद अब हाम्रो पनि श्रीमती छ, हाम्रो पनि बालबच्चा छ होइन, अब खुवाउनु पऱ्यो, पाल्नु पऱ्यो, अब आफ्नो घर जान सकिँदैन, घरमा पनि अब चाह्यो भने आफैले नै सपोर्ट गर्नुपर्ने स्थिति आउँछ। त्यस कारणले गर्दाखेरि अब जे होस् हामीलाई पनि जे होस् हाम्रो भनौँ न अब सबै हाम्रो पत्रकार मिडियाकर्मी साथीहरू सबैले पनि पहिला पहिला इन्टरभ्यू पनि लिनुभएकै हो।
हजुर हजुर,
अनि त्यसो भएको कारणले गर्दाखेरि अब यसो कुनै होइन अवसर मिल्यो भने चाहिँ हामीलाई पनि चाहिँ भनौँ न यसो हजुरबाट चाहिँ पहल हुनु पऱ्यो भन्ने भनाइ हो।
हुन्छ ल, हुन्छ, म तपाईँलाई कल गर्छु है। म भेट्नेछु सबैजनालाई, पर्सनल्ली भेट्नेछु है त।
व्यवस्थापन गर्नु पर्यो।
हस्।
यता एकजना बहिनी हुनुहुन्छ। बहिनी नमस्ते, नाम के हो तपाईँको?
नमस्ते, नैना चौधरी।
नैना। के को लागि आउनुभयो आज यहाँ?
हामी यही
के को लागि आउनुभयो?
हामीलाई गीत गाउन दिएको छैन, त्यही भएर आएको।
गीत गाउनुहुन्छ तपाईँ?
अँ,
अनि कता बस्नुहुन्छ?
किर्तिपुर।
किर्तिपुर बस्नुहुन्छ?
हजुर,
अनि स्पिकर लिएर गएको हो तपाईँको?
हाम्रो चाहिँ लगेको छैन, आज आएको थिएनौँ हामी, अनि साथीहरूको लगेको छ, त्यही भएर आएको।
हजुर। ए हजुर, ए हुन्छ ल, तपाईँहरूलाई म एकचोटि टाइम मिलाएर भेट्न आउँछु। सम्पर्क नम्बर दिनुहोस् त तपाईँको।
98 23 70 36 01।
हजुर हजुर हजुर, हुन्छ ल, धन्यवाद छ है। म कल गर्नेछु तपाईँलाई ल भाइ।
हस्, हुन्छ।
अनि तपाईँको कुरा सिद्धिएको थिएन, भन्नुहोस् ल।
हजुर त्यही हो। अब केही विकल्प ठाउँ नखोजी हामीलाई यसरी हटाएर अनि हामी न के गर्ने के गर्ने भयो। दसैँ तिहारको बिचमा हेर्नु न, दसैँ पनि राम्रो भएन, खर्च छैन, खर्च नभएपछि दुःख भयो, त्यस्तै समस्या भयो।
हजुर,
अब फेरि तिहार आउनुलाई चाहिँ तिहारमा पनि राख्नु पाइएन। अब कुनै विकल्प ठाउँ चाहिँ हामीलाई खोजिदिया भएदेखि हामी त्यो ठाउँमा गएर हामी बस्थ्यौँ, यो ठाउँमा बस भनेर उहाँहरूले भनिदिनु भयो भनेदेखि हामी त्यस ठाउँमा सन्तुष्ट थियौँ, खुसी थियौँ। हामी यो बाटोमा बसिरहनुपर्छ भने हामीलाई पनि छैन। अब जताततै हटाउँदै आइरहेको छ। मान्छे हेरेर काम गर्नुपर्छ। कुन अपाङ्गले उहाँहरूको पनि त दिमाग छ, आँखा छन्, देख्नुहुन्छ यो अपाङ्गले के गर्नु सक्छ के गर्नु सक्दैन, त्यो सबै कुराहरू उहाँहरूले देख्नुहुन्छ, जान्ने बुझ्ने हो, उहाँ बुद्धिजीवीहरू हुनुहुन्छ। र हामीलाई त्यतिकै आएर अनि यसरी हटाउनु मिल्दैन जस्तो मलाई लाग्छ। हेर्नुहोस् अब के गर्ने, हाम्रो त पेट अब पालना गर्नुपर्ने, बाँच्नुपर्ने।
कति कति हजारको सामान लिएर जानुभयो तपाईँको?
हजुर मेरो त सामान त लगाएको छैन, तर राख्नै दिएको छैन नि त। अहिले सामान त अहिले लगाएको छैन, सामान नलगाइकन त्यो राख्नै दिएको छैन।
व्यापारै राखेको छैन हेर्नुहोस्। अनि त्यही हो, हामीले चाहिँ अब दुःख गरेर खान पाउनुपर्छ, किनभने आँखा छन्, खुट्टो छैन, एकङ्गा छैन, खानु परिहाल्यो, हात छ चल्छ। अनि यो बैशाखी टेकेर हिँड्छु, त्यो बैशाखीको भरमा पनि हामी काम गर्छौँ। एउटा कुनामा यहाँ सडक पेटीमा बसेर हामी जस्ता अपाङ्ग असहायकले त गरेर खानु पाउनुपर्छ भन्ने हाम्रो चाहिँ त्यही उद्देश्य नै त्यही हो हजुर।
हुन्छ ल, धन्यवाद छ।
अरू केही पनि छैन, अरू ठिकै छ, सबै कुरा राम्रो छ। उहाँहरूले हटाउनु भएको, तर मान्छे हेरेर अवस्था हेरेर उहाँले हटाउनु भएको भए राम्रो हुन्थ्यो अहिले यस्तो बेलामा।
हुन्छ ल,
नमस्कार।
हस्, धन्यवाद छ।
नमस्ते, म चाहिँ मेरो नाम रमेश रोगायो अनि सुदूरपश्चिम घर चाहिँ सुदूरपश्चिम बाजुरा होइन।
नाम भनिदिनुहोस् त। हजुर,
म चाहिँ के भन्न चाहन्छु भने अब यहाँ अल्पत्र पर्नुभएको दाजुभाइ दिदीबहिनीहरूलाई मैले भर्खर भेटेँ है। म उहाँहरू यस्तो अवस्थामा देख्दाखेरि मलाई चाहिँ अलिकति केही लाग्यो मनमा होइन, केही कुराहरू उहाँहरूको बारेमा म भन्न चाहन्छु। खास के भन्न चाहन्छु भने अब सरकारले यस्तो अलपत्र केही न केही व्यवस्था गरेर मात्र यस्तो गर्नुपर्ने भन्ने कुरो मेरो हो होइन, भन्ने मान्यता। अब बालेन शाहजीले पनि यस्तो अपराध गरिरहेको छ होइन, खास गरी उहाँको केही न केही अपराधै भनौँ न, एउटा विकल्प गरेर मात्र उहाँलाई चाहिँ अब यस्तो अपराध गर्नु पऱ्यो कि उहाँहरू माथि चाहिँ होइन।
यसलाई अपराध भन्दैन बाबु, यसलाई
मैले भन्नु केही न केही विकल्प दिनु पऱ्यो। उहाँको एउटा गुजारा जिन्दगी चलाउने भनेको एउटा यही पेसा गरेर मात्र, यही
एकैचोटि हुँदैन, बिस्तारै हुन्छ सबै कुरा।
गीत गाएर मात्र हो नि त उहाँले जिन्दगी चलाउनु होइन, अन्य काम गर्न सक्ने उहाँ स्थिति छैन नि त उहाँहरूको होइन। त्यही भएर अलिक सरकारले पनि बुझिदिनु पऱ्यो र छिटोभन्दा छिटो जो जति पनि अल्पत्रमा पर्नु भएको दाजुभाइ तथा दिदीबहिनी हुनुहुन्छ सबैले आफ्नो रोजगार पाओस्, काम मिलोस् भन्न चाहन्छु। मेरो तर्फबाट यति नै हो। र जो जति पनि हेर्दै हुनुहुन्छ सबैले यस्तो अल्पत्र पर्नुभएको सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू साथ सपोर्ट गरिदिनु होला। धन्यवाद। Thank you so much.
है।
Okay.